काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीको अप्रत्याशित भनाई बाहिरिएपछि काठमाडौँको पुरानो बस पार्कमा बन्दै गरेको भ्यू टावर निर्माता कम्पनी जलेश्वर बिकोई स्वच्छन्दले त्यसको खण्डन गरेको छ। धमाधम काम भइरहेको भ्यू टावर निर्माणको कार्य के काठमाडौँ महानगरपालिकाले भने जस्तै हो त? त्यो बुझ्न हामी पुरानो बस पार्कमा निर्माण भइरहेको भ्यू टावर स्थलमा पुग्यौं। तर त्यहाँ पुग्दा र ठेकेदार कम्पनीको भनाइ सुन्दा यथार्थता धरातल विपरीत महानगरपालिकाका एकजना कर्मचारीको व्यक्तिगत नियत जोडिएको प्रष्ट देखियो। निर्माण कम्पनीका प्रमुख मनोज भेटुवाल भन्दै थिए, महानगरपालिकाले जुन जुन कारणले ठेक्का रद्द गर्ने भनेको छ त्यो सरासर आफ्नो कम्पनीलाई बदनाम गर्ने षड्यन्त्र मात्रै हो। त्यसो त महानगरले भने जस्तो काम नै केही नभएको पनि होइन। 1100वटा पिल्लर गाड्नु पर्नेमा हालसम्म 111वटा पिल्लर गाडिसकिएको छ। काम गर्न पनि त्यत्तिकै जटिल छ।
महानगरका प्रवक्ताले भन्नुभएको छ तपाईँहरूले प्रगति रिपोर्ट बुझाउनु भएन आजसम्म पनि भनेर, प्रगति चाहिँ कति काम भएको छ भनिदिनुहोस्।
प्रगति रिपोर्ट मैले भनिगएँ, मैले अहिले जो 1100 पाइलिङ हालिसकियो, 111 पाइलिङ हालिसकियो। जम्मा 1100 पाइलिङ हाल्नुपर्छ, किनभने पाइलिङ हाल्नु त्यो सजिलो छैन। एउटा मेसिन ल्याउनलाई पनि मलाई महिनौ दिन लाग्छ बाहिर ल्याउनलाई। हाम्रो राज्यको समय त्यस्तो छ, किनकि भन्सारमा ल्याएर भन्सार तिरेर दुनियाँ गरेर बाटो छ, समय अप्ठ्यारो छ। किनभने हाम्रो गाडीले भनेको 10 टनभन्दा बढी बोक्न सक्ने हाम्रो क्यापेसिटी छैन हाम्रो रोडमा। हामीहरूले त्यो मेसिनलाई स्याम्पलिङ गरेर उहीँ खोलेर पार्ट पार्ट गरेर ल्याएर यहाँ जोड्नुपर्ने अवस्था छ। त्यसले गर्दा पनि हामीलाई धेरै समय लागेको हो।
हजुर।
अब एउटै क्रेन ल्याउनलाई हामीलाई 8वटा टेलर युज गर्नुपर्छ भनेपछि कति विडम्बना छ हाम्रो बाटो। त्यसले गर्दाखेरि अलिकति हामीलाई समय लागेको।
हजुर।
अब हामीले दिएको 2 वर्ष 3 वर्षको टाइम हो। अब 2 वर्षभित्रमा उहाँहरूले सोचे जस्तो बिल्डिङ पाउनुहुन्छ।
यो इनिसियल फेजमा चाहिँ सामान ल्याउनुको लागि ढिलाइ भयो, काम भइरहेको छ।
भएको तर अहिले काम भइरहेको छ, हजुरले देख्नुहुन्छ, फिल्ममा अहिले देखिरहनु भएको छ काम कसरी भएको छ, कति मुस्किल हुँदो रहेछ काम गर्नलाई, कति गहिरो खन्नु पर्दो रहेछ, हजुरले देखिराख्नु भएको छ।
हजुर। हजुर।
अब हजुरले नै भन्नु होला म के भन्छु र।
यो जुन महानगरले तपाईँलाई दिएको 5 वर्षको अवधिभित्र बिल्डिङ बनिसक्छ त्यसो भए?
5 वर्षभित्र दिएको हो, तर हामीले 3 वर्षमा बनाइसक्छौँ, अब 2 वर्षमा बनिसक्छ बिल्डिङ।
ए हजुर।
त्यति मात्रै होइन, कम्पनीले दैनिक प्रगति विवरण पनि नियमित रूपमै बुझाइरहेको छ। महानगरपालिकाका नवनिर्वाचित मेयर विद्या सुन्दर शाक्यसँग पनि निरन्तर संवाद भइरहेको छ। महानगरका मेयर लगायत सम्पूर्ण कर्मचारीहरू प्रगति विवरणप्रति सन्तुष्ट छन्। महानगरका इन्जिनियर दिलबहादुर खड्का, महेश काफले, डीएसपी विष्णु जोशी सदस्य रहेको अनुगमन तथा मूल्याङ्कन कमिटीलाई दैनिक रूपमा रिपोर्ट पनि बुझाइरहेको छ। यो सबै हेर्दा लाग्छ महानगरपालिकाले गरेको निर्णय भन्दा पनि एकजना व्यक्तिको निजी भनाइले भ्यू टावर निर्माणमा थप व्यवधान पुर्याउने कार्यलाई सघाइरहेको छ, त्यो पनि केटाकेटी शैलीमा।
बच्चा खेले जस्तो गफ गरिरहेको छ महानगरपालिकाको एकजना व्यक्तिले। यो महानगरले गरेको होइन, व्यक्तिले गरेको भन्ने सम्झिन्छु म अहिले चाहिँ। किनभने महानगरपालिकाले सम्झौता दिने बेलामा जुन ग्लोबल टेन्डर गरेर दिएको छ, यो कुनै खल्तीबाट निकालेर सम्झिएको सम्झौता होइन। यो तीमाथि नभएर यसमा उजुर बाजुर परेर अख्तियारमा गएर 7-7 महिना बसिया छ, त्यहाँबाट क्लियर भएर आएको चिज हो, लेखा समितिमा गएर क्लियर भएर आएको चिज हो। र महानगरपालिकालाई समयमा बुझाउने मेरो दायित्व हो। मेरो अवधि महानगरपालिकासँग सम्झौता भएको काम गर्नको लागि 5 वर्ष र सञ्चालन गर्नलाई 25 वर्ष 30 वर्षको सम्झौता हो हाम्रो। त्यसमा महानगरपालिकाले आजका मितिसम्म कन्टिन्यू मैले जति day to day report पठाइराखेको छु, जुन समिति मार्फत मैले पठाउनुपर्छ, समितिलाई मैले पठाइराखेको छु। प्रत्येक दिन इमेल मार्फत हामीले पठाउने गरेका छौँ।
त्यसो त हालसम्म भ्यू टावर निर्माण गर्ने क्रममा 60 करोड रुपैयाँ लगानी भइसकेको छ। अबको 2 महिनामा बाहिर देखिने गरी नै नतिजा आउने ठेकेदारको भनाइ छ। 5 वर्षभित्र बनाउने सम्झौता भएको तथा पटक पटक अख्तियार महालेखासम्म पुगेर कुनै कैफियत नभेटिएको भ्यू टावर निर्माण कार्यमा एकाएक महानगरपालिकाका एकजना कर्मचारीले ठेक्का रद्द गर्ने सम्मको कुरा कति बुद्धिसम्मत छ त?
के यो रद्द हुन सक्छ त? सुन्नुहोस् ठेकेदारको भनाई।
त्यो ठेक्का रद्द गर्न सम्भवै छैन नि। त्यो कुनै कुरा रद्द गर्छु भन्ने बच्चा खेल हो र यो। महानगरपालिकाले सम्झौता गर्ने अनि मैले उसले खारिज गर्नु पाउने भन्ने केही बच्चा खेल हो र यो होइन नि। त्यो सम्भवै छैन। त्यो कसैको भरमा बसेर हामीले यसो भन्नु मिल्दैन। तर उहाँले त्यो कुरा लेख्नुभयो, तर उहाँले अलिकति जिम्मेवार भएको पदमा बसेर यस्तो बोल्नु अलिकति राम्रो उचित त लाग्दैन।
भनेपछि।
काठमाडौँ महानगरपालिका महानगरपालिका मात्रै होइन, भ्रष्टाचारको अखडा पनि बन्दै आएको छ। पटक पटक महानगरले नगरपालिका भित्र हुने निर्माण कार्यमा आफ्नो भाग खोजेर बखेडा झिक्ने र निर्माण कार्यमा अवरोध गर्ने काम गर्दै आइरहेको छ, जसमा कार्की जस्ता व्यक्ति प्रत्यक्ष रूपमा संलग्न हुँदै आएका छन्। र अहिले भ्यू टावर निर्माण गरिरहेको कम्पनीमाथि जुन कुकृत्य देखाउन खोजिएको छ त्यो पनि त्यसैको निरन्तरताको कडी हो। यो घटनाले महानगर कसरी सञ्चालित छ भन्ने कुरामा पनि गम्भीर प्रश्न उब्जाइदिएको छ। महानगरका मेयर सहित सम्पूर्ण कर्मचारी भ्यू टावर निर्माण कार्यबाट सन्तुष्ट छन् भने ज्ञानेन्द्र कार्की मात्रै किन असन्तुष्ट? के महानगरपालिकामा मेयर भन्दा कार्की माथि छन्? यो नवनिर्वाचित मेयर विद्यासुन्दर शाक्यलाई पनि ठूलो चुनौती बनेको छ। यदि विद्यासुन्दर जनताका प्रतिनिधि हुन् भने यसको सत्य तथ्य बाहिर ल्याउन सक्नुपर्छ।